माबुलाको रम्बलघारीको नजारा आज तपाईले फुल ब्लगमा देख्न सक्नुहुन्छ र भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र मलाई सपोर्ट पनि गरिदिनु होला। तपाईहरुलाई यस्तै यस्तै नयाँ नयाँ मनोरञ्जनका भिडियोहरू ल्याउँदै गर्नेछु र भिडियोलाई मन पराएर माया गरेर साथ दिनुहोला मेरा प्यारा प्यारा दाजुभाइ दिदीबहिनीहरू है त। तपाईहरुकै लागि यति भिडियो सुट गरिरहेको छु म। भिडियो सुट गर्न एलाउड छ कि छैन त्यो पनि थाहा छैन, तर पनि म भिडियो बनाइराखेको छु निर्धक्कसँग। It's me Pasang. Every day running गरी गरी 3 किलो वेट मैले चाहिँ लस्ट गरिसकेँ। अहिले चाहिँ म यो माबुल्लाको रम्बलघारीमा छु। अस्ति मैले राति आएर यहीँ भिडियो सुट गरेको थिएँ। रात्रिकालीनमा लाइट हुँदैन, बिल्कुलै अन्धकार। अहिले भने सुनसान छ। एकछिनपछि यहाँ चाहिँ प्लेग्राउन्डको रूपमा यो रम्बलघारी परिवर्तन हुन्छ। लाखौँको हजारौँको सङ्ख्यामा जुन अजनबीहरू छन् यता फुटबल खेल्ने, क्रिकेट खेल्ने, छुट्टीको दिन त्यसरी यिनीहरू रमाइलो गर्छन् विदेशमा। यो चाहिँ माबुलाको रम्बलघारी भन्दा पनि हुन्छ। अनि अस्ति राति मैले यहाँ आएर भिडियो सुट गरेको थिएँ, युट्युबमा छ, र त्यही रात्रिकालीन अवस्थाको भिडियो हेर्नुभएकाहरूले आज हेर्नुहोस् यो दिउँसोको माबुलाको रम्बलघारी कस्तो छ। तपाईहरुले यो दिउँसोमा देख्न सक्नुहुन्छ र मात्र चाराचुरुङ्गीको चिरबिर तपाईले सुन्न सक्नुहुन्छ यहाँ। र धेरै चाराचुरुङ्गीहरू छन् र तपाईलाई म देखाउन गइरहेको छु रम्बलघारी कस्तो छ त। र नेपालीहरूको स्पेसली डेटिङ स्पोट यही हो। नेपालको जस्तो प्राकृतिक छहारीमा कहाँ डेटिङ गर्न पाइन्छ र यहाँ रात्रिकालीन अवस्थामा यो फोहोरहरू त केही पनि देखिँदैन। यो हो माबुलाको रम्बलघारी र बेला बेलामा यसमा यहाँ चेकिङ पनि हुन्छ, बेला बेलामा यहाँ सिआइडीहरू पनि आएको हुन्छ। यही हो माबुलाको रम्बलघारी। अब बिहान बिहान एक्सर्साइज गर्न आएको, 3 किलो वेट लस गरिसकेँ मैले। हल्का रमाइलो पनि लागिरहेछ मलाई। मैले वेट 3 किलो लस्ट गरिसकेँ। र आजको हावा भने बिल्कुलै एकदमै चिसो हल्का मनतातो हावा आइरहेको छ। करिबन 5 बजेको छ बिहानको। 4 बजे आएको भए त अझ रमाइलो हुन्थ्यो हैन। तर यहाँ रम्बलघारीमा कुकुरको डर लाग्छ, कुकुर हुन्छ धेरै, यहाँ भुकिरहेको थिए। हेर्नुहोस् माबुलाको रम्बलघारी। यता चाहिँ काँडे ढुकुर पनि देख्न सक्नुहुन्छ, भङ्गेरा पनि देख्न सक्नुहुन्छ, सारो पनि देख्न सक्नुहुन्छ, साथसाथमा कुकुर पनि देख्न सक्नुहुन्छ, काँडे ढुकुर। जनावरहरू चाहिँ देख्न पाउनुहुन्न है फेरि यो घारीमा। एकदम रमाइलो छ जे होस् एक्सर्साइज गर्नुको लागि। हावापानी शीतल, रुख बिरुवाहरू यस्तो छिप्पिसकेका छन् यहाँ रम्बलघारीमा। कसरी उडेर गयो काँडे ढुकुर त, हुर्र देखाम भनेको यहाँ रमाइलो छ। यस्तै रुखहरू छन् धेरै सालौँ साल पुराना रुखहरूको आयु पनि धेरै छ जस्तो लाग्छ यो रुखहरूको अवस्था हेर्दा। यो प्लान्टहरूलाई पानी कसले हाल्छ त्यो त मलाई थाहा छैन, तर यिनीहरू चाहिँ हरियै छ। यस्तो 45 डिग्री सेल्सियस टेम्परेचर। आजको हावा भने हल्का घाम आइसकेको छ। हेर्नुहोस् तपाईँले सुरजको लालीमा देख्न सक्नुहुन्छ, घामको लालीमा। माबुलाको रम्बलघारी। अब म बार बार भन्न सक्दिनँ, यस्तै छन् रुख तपाईँले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् कति हरियो छ। ल नेपालमा पनि पानी पर्ने ठाउँमा यति हरियो हुँदैन होला। यही हो माबुलाको रम्बलघारी र मेरो एक्सर्साइज गर्ने ठाउँ। म यता रनिङ गर्छु, कुद्छु, दौडिन्छु। हेर्नुहोस् माबुलाको रम्बलघारीको दर्शन त तपाईँहरूलाई मैले गराइसकेँ, देखाइसकेँ। तपाईँहरू पनि यदि एक्सर्साइज कुवैतमा हुनुहुन्छ, एक्सर्साइज गर्नु मन लाग्छ, ठाउँ कहाँ छ भन्यो भने आउनुहोस् यो घारीमा, बिल्कुल खुलेर एक्सर्साइज गर्नुहोस्। खुलेर मतलब हुन्छ तपाईँ दौडिन सक्नुहुन्छ। यता म भित्र एउटा कुकुर देखाउन गइरहेको छु जङ्गलभित्र।
कस्तो डर लाग्ने कुकुर छ यार, कस्तो डर लाग्ने कुकुर छ। र तपाईँलाई क्यामेरा ब्याक गरेर कुकुर सँगसँगै चराचुरुङ्गीको नजारा पनि म देखाउन गइरहेको छु। भित्र तपाईँले कुकुर पनि देख्न सक्नुहुन्छ अरे, कस्तो डर लाग्ने कुकुर छ। ए यस्तो गर्मीमा राति त ठिकै हुन्छ, तर दिउँसो चाहिँ गर्मीले बिचरा हिँड्नै नसक्नुहुन्छ। राति यिनीहरू शीतल भएर भुक्छन्, दौडिन्छन्। अब म यो कुकुरको छेउमा त जान सक्दिनँ, मलाई कुकुर भन्ने बित्तिकै एलर्जी र डर लागेर आउँछ। मलाई कस्तरी घुरेर हेरेको छ त्यो कुकुरले। रम्बलघारीको दिउँसोको नजारा पनि मैले देखाएँ। I hope so तपाईँहरूलाई मन पर्न सक्छ रम्बलघारी। म चाहिँ यहाँ रनिङ गर्न, एक्सर्साइज गर्न आएको बिहानको 5 बजे है। अहिले त 5:30 भइसक्यो होला। अब चाहिँ एकछिन दौडेर फिर्किन्छु। यता चाहिँ अब जब जब दिउँसो हुँदै जान्छ क्रिकेट खेल्ने, फुटबल खेल्ने, अनि त्यसपछि भलिबल खेल्ने, बास्केटबल खेल्ने मान्छेहरू यता भिड हुन थाल्छ है। किनकि यो एउटा मैदान जस्तो पनि हो, अनि बेलुकी भइसकेपछि डेटिङ स्पोट जस्तो पनि हो। हुनु त अब विदेशको ठाउँमा है यस्तो जग्गा त खासै पाउँदैन, यस्तो सबै गार्डन हुन्छन्, क्यामेरा राखेको हुन्छ। तर यहाँ चाहिँ न क्यामेरा न लाइट पुरा छ। तर यहाँ विकास हुन लागिरहेका छन्, डोजरहरू कति ठाउँमा चलिसकेको छ। पहिला योभन्दा डेन्जर घारी थियो, सबै नष्ट हुँदै गइरहेको छ। यहाँ त पुरा जङ्गल थियो पहिला, 10 साल पहिलाको कुरा गर्नुपर्दाखेरि यहाँ चाहिँ एकदम जङ्गल थियो। तर अहिले यो जङ्गल मासिँदै गएको छ। मतलब यसमा विकास कुनै बिल्डिङ सिल्डिङ बन्न लागेको छ डोजरहरू लिएर आएर। बस अब तपाईँहरूलाई युट्युब च्यानल मेरो सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला। तपाईँ हेर्दै हुनुहुन्छ भने नेपालबाट, कुवेतमै भएकोहरूलाई त यो रम्बलघारी रात दिन देखि नै राखेको होला। यो चाहिँ इन्ट्रेस्टिङ सब्जेक्ट हुन सक्दैन के, तर नेपालमा भएको भने हाम्रो दाजुभाइहरूलाई चाहिँ यो इन्ट्रेस्टिङ सब्जेक्ट हुनसक्छ। कुवेतमा पनि यस्तो जग्गा पनि छ है भन्ने चाहिँ यो छ यस्तो। ल हेर्नुहोस्, कुवेत भन्दैमा कहाँ यस्तो हुन्छ र, यस्तो घारी जङ्गल पनि हुन्छ क्या। ल हेर्नुहोस्, अब खाडी भन्दैमा पानी नै पर्दैन, रुख बिरुवै हुँदैन भन्ने चाहिँ होइन। तपाईँहरूलाई चाहिँ म देखाउन चाहन्छु प्रुफसहित। खाडीमा पनि पानी पर्छ र खाडीमा पनि रुख बिरुवा ठुल्ठुला छिप्पेका रुखहरू, सालौँ साल पुराना रुखहरू हुन्छन्, तपाईँ हेर्न सक्नुहुन्छ। वरिपरि बिचमा चाहिँ यो जङ्गल छ, अनि त्यसपछि वरिपरि सबै आलिसान बिल्डिङ छन्, हाइवे रोड छ सामने। जस्ट एक्सर्साइज गर्न यताउता बोरिङ लागेको बेलामा आउन चाहिँ रमाइलो हुन्छ, तर धेरै फोहोर छ अहिले चाहिँ छैन है, धेरै साफ क्लिन भइसकेको छ पहिलाको भन्दा। Let's go, अब म चाहिँ एक्सर्साइज गर्छु। तपाईँहरूलाई रम्बलघारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यो चाहिँ सुकिसकेको छ, सायद आगो लगाएको रहेछ है, यसको मुनि आगो लगाएको रहेछ, त्यही भएर यो खङ्ग्रङ्ग सुकिसकेको छ। यो अब यसलाई नष्ट गर्छ होला सायद, यहाँ के बन्छ होला के बिल्डिङहरू, पक्कै पनि बिल्डिङहरू बन्छ होला। बिल्डिङ बनेर वरिपरि लाइट हाल्दै त राम्रै हुन्थ्यो, राति एक्सर्साइज गर्न आउन पनि सजिलो हुन्थ्यो। हवस् त आजको भ्लग यति नै, फेरि तपाईँहरूसँग चाहिँ अर्को भ्लग लिएर आउनेछु। भ्लगलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। मैले तपाईँलाई रम्बलघारीमा चराचुरुङ्गी, काडे ढुकुर, भँगेरा, विभिन्न पशुपन्छीहरू पनि देखाएँ है। यता दाना लिएर पनि हालिदिनु पर्ने छ एक दिन भन्ने आश गरेको छु म आफूले आफूलाई। डेली बिर्सिन्छु कि यताउता दाना लिएर आउँछु भन्दा। र कुकुर भुकिरहेछ यो जङ्गलमा चाहिँ, भुस्या कुकुरहरू घरमा पाल्छन्, रहर लाग्छ।
रहर लागेर पाल्छन्। अनि रहर मेटेपछि चाहिँ कुकुरलाई चाहिँ यिनीहरूले यही जङ्गलमा लिएर छोडिदिन्छ। अनि जङ्गलमा अनि बच्चा पाउने धेरै सङ्ख्या हुने छ। म अब भ्लग एन्ड गर्नुभन्दा अगाडि एकचोटि त्यो छेउमा कुकुर पनि म गएर देखाउँछु। अघि एउटा देखाएँ, अहिले भुकिराखेको छ नि एउटा कुकुर। कति धेरै मान्छेहरू अहिले एक्सर्साइज गर्न सङ्ख्या बढिसकेको छ। महिलाहरू पनि पुरुषहरू पनि बराबर आउँछन् है यो जङ्गलमा चाहिँ। दिउँसोभन्दा राति धेरै देख्छु मैले त। म राति पनि आउँछु के। राति चाहिँ अलिकति सेफ्टी तरिकाले हिँड्नुपर्ने हुन्छ, अन्धकार छ, पर्स मोबाइलहरू सेफ्टी गरेर आउनुपर्ने हुन्छ। यहाँ लुट्छन् पनि फेरि, त्यस्तो होइन ए नलुट्ने होइन। ल हेर्नुहोस्, भ्लग एन्ड गर्नुभन्दा अगाडि तपाईँले म एउटा डग देखाउँछु भनेको थिएँ। यो चाहिँ प्लान्ट देखाएँ, त्यहाँनिर छ। यो पक्कै केही न केही बन्दैछ क्या यहाँ, त्यो कारणले गर्दाखेरि पनि यस्तो छ। माबुल्लाको रम्बल घारी तपाईँहरूलाई मैले आज देखाएँ। मलाई त कुकुर भन्ने बित्तिकै डर लाग्छ, कुकुरको छाउराहरू रहेछ यहाँ, कतिवटा छाउरा छ ल हेर्नुहोस् है, म जुम गरेर देखाउँछु। त्यही भएर यही कुकुरको छाउराहरू राति आउँदाखेरि एकदम डर लाग्नुपर्ने, डर लाग्छ क्या मलाई, टोक्छ भनेर। यिनीहरूको के भरोसा। तर कुकुर भने यति सुन्दर सुन्दर कुकुर छैन, यो घरमा पालेको कुकुरहरू हो। अनि रहर लाग्दाखेरि पाल्छन्, अनि रहर लाग्न छोडेपछि जङ्गलमा लिएर छोडिदिन्छ यसरी। यी हेर्नु, अनि यिनीहरूले नै भाले पोथी लागेर बच्चा पाउने धेरै सङ्ख्या हुने यो जङ्गलभरि आलेसान ब्युटिफुल कुकुरै कुकुर छन्। कुनै धर्मातिलो मान्छेहरूले होला है, रुख रुखमा चाहिँ पानी पनि राखिदिएको छ एउटा भाँडा भाँडोमा है, पशुपन्छीलाई खानुको लागि। रुख रुखमा त्यो पानीको जारहरू काटेर राखिदिएको छ। यसरी म तपाईँलाई देखाउन गइरहेको छु है त। यसरी राखेको छ। यहाँ सरसफाइ गर्ने मान्छे पनि आउँदो रहेछ, क्लिन गरिराखेको छ त्यहाँ, के के उठाएर फ्याँक्दैछन् पशुपन्छीको लागि। ए यो चाराचुरुङ्गीको पानी राखेको छ यसरी प्लान्ट। यस्तो गर्मीमा कुन चाहिँ राखेको हो त्यसलाई चाहिँ धेरै धर्म हुन्छ। होस् त, माबुलाको रम्बल घारीको नजारा तपाईँलाई देखाएँ। यो भ्लग चाहिँ यहीँ एन्डिङ गर्न चाहन्छु र भिडियोको कुनै व्यक्तिलाई हार्म गर्ने होला, कुनै व्यक्तिलाई असर गर्ने खालको मेसेज भने मैले दिएको छैन। बिल्कुलै पोजिटिभ। म एक्सर्साइज गर्न आउँदा सानो भिडियो क्लिप मैले प्रस्तुत मात्र गरेको हो। तपाईँले सकारात्मक रूपमा लिनुहुन्छ भन्ने मैले आशा गरेको छु। यो भ्लगलाई पनि यहीँ म समाप्त गर्न चाहन्छु र फेरि अर्को भ्लगमा फेरि हामी भेटौँला। यो भ्लगलाई माया र साथ गरिदिनु होला र गर्नुहुन्छ होला भन्ने पनि मैले ठुलो आशा गरेको छु। बाई बाई कुवेत भनेर भन्न मिल्दैन, बाई बाई। यो भ्लगबाट चाहिँ कुवेतमा अझै बस्छु म। Take care and keep watching.